हेलो नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा फेरि पनि स्वागत छ साथीहरू सबैजनालाई है। आज चाहिँ मेरो फेरि यो हाइड्रेन्जियाको छोटो मिठो अपडेट साथीहरू होइन। हाइड्रेन्जिया चाहिँ रोपेर मैले रिपोर्टिङको भिडियो चाहिँ दिएँ होइन, अनि पछि बिचमा चाहिँ अपडेट चाहिँ दिएको छुइनँ साथीहरू। तर पानीले गरेर चाहिँ मेरो सबै यस्तो भइसक्यो क्या साथीहरू। पानीमा चाहिँ के यस्तो भइजाँदो रहेछ क्या, यो चाहिँ मैले भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दै चाहिँ यस्तो भइसक्यो क्या साथीहरू। हाइड्रेन्जिया भनेको चाहिँ मैले यसपालि फर्स्टचोटि लगाएको होइन, अनि मैले चाहिँ अलिकति ढिलो ल्याएँ। ढिलो ल्याइसकेपछि यो बोट चाहिँ ठुलो हुने मौकै पाएन, अनि त्यही भएको भएर त्यति अपडेटहरू पनि दिनु मन लागेन साथीहरू होइन। अनि यो चाहिँ पानीले भिजिसकेपछि यो सिजनेबल फुलहरू चाहिँ यस्तो हुन्छ क्या साथीहरू। भिडियो बनाउनु नपाउँदा नपाउँदै मेरो चाहिँ यस्तो भइसक्यो क्या पानीले। यसको गुण भनेको चाहिँ यही हो, पातपित भएर गइजान्छ साथीहरू, सबै प्लान्टहरू लुकाउने ठाउँहरू छैन होइन। अनि त्यो भएको भएर मैले लुकाउनु सकिनँ, पानीले भेटिसकेपछि अनि फेरि यस्तो हुन्छ साथीहरू, पातहरू कुहिएर यस्तो भएर चाहिँ मेरो गइसक्यो पानीले। हिजो अस्ति अलि अलि पानीहरू परेको, धेरै परेको पनि होइन है, यस्तो भइसक्यो मेरो चाहिँ हाइड्रेन्जिया। पानीबाट जोगाउनु सबै कुराको रहर लाग्छ साथीहरू होइन। अनि के गर्नु यसरी, अब अरूहरूको चाहिँ मजाले फुलेकै देख्छु देख्नु त है, मेरो चाहिँ यस्तो भयो यसपालि यो हाइड्रेन्जिया चाहिँ। हाइड्रेन्जियाको अपडेट चाहिँ मेरो यसपालि खासै त्यति राम्रो चाहिँ भएको छैन। पात पनि यस्तो भयो साथीहरू, यो पानीले गरेर हाइड्रेन्जियाको पात पनि यस्तो भयो। अनि त्यसपछि पानीको उयो परिसकेपछि यो सिजनेबल फुलहरू भनेको चाहिँ यस्तो भइजान्छ क्या साथीहरू, पातापितिक। यसको एक्सपिरियन्स मेरो चाहिँ यसैपालि मात्रै हो, मैले चाहिँ पहिला चाहिँ लगाएको थिइनँ हाइड्रेन्जिया चाहिँ होइन, अरूहरू चाहिँ लगाएको थिएँ तर हाइड्रेन्जिया लगाएको थिइनँ। अनि यसको पातहरू सबै यस्तो भयो क्या साथीहरू, यी पानीले गरेर चाहिँ मेरो चाहिँ यो यसपालि फुलहरू चाहिँ जोगाउनु मलाई गाह्रो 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 पऱ्यो साथीहरू। यो चाहिँ मैले छोटो समयमा ठुलो कोलीको ल्याएर रोपेको थिएँ। हामीले जुनै पनि फुलहरू ल्याउँदाखेरि सानो कोली ल्याएर सानोबाट ठुलो बनाउनु सक्यो भने चाहिँ त्यसको बोटहरू ठुलो हुन्छ। मेरो यो चाहिँ सानो बोटमा ल्याएर चाहिँ रोपेको चाहिँ यसरी बुसी भएर ठुलो भएको छ। यो चाहिँ लगभग बड हालिसकेको चाहिँ मैले ल्याएको थिएँ क्या साथीहरू। यो हाइड्रेन्जियाको चाहिँ बड हालिसकेको लिएको मैले चाहिँ, अनि त्यो भएको भएर चाहिँ यसरी फुल्न चाहिँ यो पनि ढकमकै फुल्छ, ठुलो हुन्छ साथीहरू। यसरी मेरो चाहिँ ठिकै ठिकै सानो सानो नै बड हालिसकेको लिएको थिएँ, अनि त्यो भएको भएर चाहिँ फैलिनु पाएन। यदि तपाईँहरूलाई फैलाएर ठुलो बनाएर ठुलो बनाएर फुलाउनु रहर छ भने चाहिँ सानो बिरुवामै लिएर चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू होइन। त्यो भयो भने चाहिँ मजाले बुसी हुन्छ, ठुलो हुनु पाउँछ, आफूले मल माटोहरू राम्ररी हाल्नु पाउँछ र आफूले रिपोर्टिङ गरिसकेपछि पनि राम्रो ठाउँमा राख्नुभयो भने चाहिँ त्यसले चाहिँ एकदम राम्रो रिजल्ट दिन्छ साथीहरू। यसरी यो बडहरू हाल्दै नै छ है, तर पानीले चाहिँ बिजोग गरेको अवस्था छ साथीहरू। के गर्नु, पानीले भित्र राख्ने लुकाउने ठाउँ छैन, यस्तो अवस्था भइरहेको छ मेरो यसपालिको हाइड्रेन्जियाको चाहिँ यस्तो छ है त साथीहरू अपडेट। मैले ल्याएकोमा कलरहरू त धेरै कलरहरू, तिनवटा कलरहरू परेको थियो, तिनवटा चारवटा कलरहरू परेको रहेछ। र यसरी चाहिँ मेरो अवस्था छ हाइड्रेन्जियाको चाहिँ साथीहरू। हेर्नु त, राम्रो भनेको जस्तो रिजल्ट चाहिँ योबाट पाइनँ मैले साथीहरू होइन। यसपालि चाहिँ हाइड्रेन्जियाको चाहिँ राम्रो अपडेट चाहिँ छैन, सबै पातहरू यस्तो भएर पानीले अलिकति भेटिसकेपछि चाहिँ खतम साथीहरू। यसलाई चाहिँ यस्तो बिजोग भएको छ मेरो यो हाइड्रेन्जिया चाहिँ। अब यसको लगभग आयु सक्यो साथीहरू, यसको आयु चाहिँ अब लगभग सक्यो होइन। अलिकति मैले यो भनेको एक महिना अगाडि मात्रै ल्याएर अपडेट गरेको, मेरो भिडियोमा हेर्नु सक्नुहुन्छ मैले कति दिन अगाडि अपलोड गरेको थिएँ भनेर होइन। हुन त मेरो भिडियोहरू अब सुट गरेको धेरै दिन पछाडि मात्रै आउँछ साथीहरू होइन। र यस्तो यो के कारणले हुन्छ त्यो पनि यदि कसैलाई थाहा छ भने चाहिँ भनिदिनु होला है त साथीहरू। मैले चाहिँ धेरै पछाडि रोपेको हो यो चाहिँ हाइड्रेन्जिया चाहिँ। बड अझै पनि हाल्दैछ छनुको लागि, तर आकाशको पानीको कारणले गरेर चाहिँ यस्तो अवस्था छ साथीहरू मेरो चाहिँ हाइड्रेन्जियाको अपडेट चाहिँ साथीहरू। यसपालि चाहिँ मेरो हाइड्रेन्जियाको रिजल्ट चाहिँ राम्रो आएन साथीहरू। यस्तो छ अपडेटहरू मेरो चाहिँ। मजाले घाम पर्ने ठाउँमा पनि राखेको साथीहरू मैले यो, तर मेरो एक्सपिरियन्स यसपालिको हाइड्रेन्जियाको चाहिँ यस्तो रह्यो। मजाले सोइल मिक्सहरू पनि राम्रै बनाएको थिएँ, सोइल मिक्सहरू।
पानी र मलको मात्राहरू पनि ठिकै गरेर हालेको थिएँ, तर यस्तो भयो साथीहरू। तपाईँहरूलाई कुनै आइडिया छ भने चाहिँ भन्नु यसलाई। यस्तो अपडेट भएको छ है त साथीहरू मेरो चाहिँ। नेक्स्ट टाइम चाहिँ म सानो पट, सानो कोली हुँदाखेरि नै ल्याएर रोप्ने कोसिस गर्नेछु साथीहरू है। यसपालि चाहिँ मेरो ठुलो पटहरू खाली भएको भएर अनि नर्सरी गइसकेपछि चाहिँ खाली हात आउनु मन लाग्दैन क्या साथीहरू। यो प्लान्ट लभरहरूको चाहिँ दुखेसो चाहिँ त्यो हुन्छ। अनि त्यो भएको भएर मैले चाहिँ ल्याएर रोपेँ। जिरेनियमहरूको यस्तो छ साथीहरू, जिरेनियमहरू पनि कटिङ राख्दा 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 यति धेरै भएको छ, कटिङहरू यति धेरै भएको छ साथीहरू होइन। डालियाहरू यहाँनिर छ, सकुलेन्टहरू त्यहाँनिर मजाले फुल्दैछ। त्यस्तो छ साथीहरू। र सानोमा ल्याएर रोपेर चाहिँ ठुलो बनाउनु होला साथीहरू। यो फुलिसकेको ल्याएर रोप्दाखेरि चाहिँ यसरी जस फुल्न सुरु गर्छ र यसले चाहिँ झाँगिने बुसी हुने मौकै पाउँदैन साथीहरू। मैले चाहिँ यो ठुलो भएर ल्याएको थिएँ क्या, त्यही भएको भएर यस्तो अवस्था भएको छ है त साथीहरू। मेरो हाइड्रेन्जियाको अपडेट चाहिँ यस्तो छ, सेतो भइरहेछ यो माटोहरू पनि। माटो त राम्रो, पटिङ मिक्सहरू त राम्रै बनाएर हालेको थिएँ मैले, तर पनि एक्सपिरियन्स मेरो यसपालिको चाहिँ खासै गुड खालको चाहिँ भएन साथीहरू। यस्तो छ है त साथीहरू मेरो हाइड्रेन्जियाको अपडेट। हाइड्रेन्जिया भन्दा बरु मेरो जिरेनियमहरू चाहिँ, ए जिरेनियम अरे, यो पिटुनिया चाहिँ यस्तो दामी भएको छ है त साथीहरू। ल पिटुनियाको अपडेट चाहिँ बरु यस्तो दामी भएको छ, हाइड्रेन्जियाले चाहिँ खासै राम्रो रिजल्ट ल्याएन यसपालि। पिटुनिया हेर्नु त साथीहरू कति दामी भएको छ। ल मेरो यो पिटुनियाको, के अरे पिटुनिया अरे हाइड्रेन्जियाको भिडियो पनि लगभग यति समय मात्रै गरेँ साथीहरू। यो हरेक सिजनल फुलहरूलाई चाहिँ पानीबाट बचाउनु पर्ने हुन्छ साथीहरू होइन। आकाशको पानी परिसकेपछि चाहिँ यस्तो अवस्था हुन्छ। आज चाहिँ मेरो पिटुनियाको भिडियो थोरै छोटो मिठो अपडेट मात्रै साथीहरू होइन। तपाईँहरूलाई पनि जानकारी लिन मन लाग्छ नि त कस्तो हुन्छ भनेर। यस्तो छ है मेरो चाहिँ अपडेट पनि थोरै थिन साथीहरूको लागि राखिहालौँ न भनेर छोटो थोरै थिन मात्रै यसरी खिचेर मैले छसो गरेको। र तपाईँहरूलाई रोप्नुपर्छ, रोप्नु रहर लाग्छ, हाइड्रेन्जिया रोप्नु छ भने चाहिँ अलिक सानो कोलीमै पहिल्यै ल्याएर चाहिँ ठुलो 10 इन्चीसम्मको गमलामा यसरी रोप्नुभयो भने चाहिँ मजाले फुलेर बुसी भएर निकै टाइम लागेर फुल्यो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ साथीहरू। मैले चाहिँ यो ढिलो सर्टेन टाइममा बड हालिसकेपछि ल्याएपछि यो झाँगिनु बुसी हुनु पाएन, अनि फेरि पानीले कुटिदियो साथीहरू। हिजो अस्ति अलिअलि पानीले कुटेको भएर चाहिँ यस्तो हालत भयो है। कि छत छाप्रो भएको हुनुपर्छ। ल साथीहरू, आजको मेरो चाहिँ हाइड्रेन्जियाको भिडियो चाहिँ यहीँसम्म। सबैजनालाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै बाई बाई भन्न चाहन्छु साथीहरू। Thank you so much for watching.